दर्शकवृन्द होइन, हामी यहाँ आउनुहोस् त, यहाँ हाम्रो भिडियोलाई हेरिदिनुहोस् त। देखो न देखो न,
भोटे स्टेसन त यहाँ रहेछ नि त, घर
यहाँ माथि पनि छ, माथिल्लो भेग पनि छ।
यहाँ नि राम्रै आउँछ।
अब विराज भट्टा चाहिँ कहाँबाट आउँछ? र के गर्नु, म नि हिँडेको हिँडेको चाहिँ फेस ट्र्याक गरेँ। अब जहाँ गयो त्यही हामी नि हिँडिराखेको छौँ। यहाँ फुलहरू यस्तो बब्बाल राखिरहेछ। हामी चाहिँ यो मेला चाहिँ महिनामा ए वर्षमा प्रत्येक वर्षमा एकचोटि लाग्छ। यो प्रत्येक वर्षमा, तर गत वर्ष चाहिँ मेला लागेको थिएन यहाँ चाहिँ, किनभने त्यो यो पशुमा लाग्ने रोग धेरै आएको थियो। त्यस कारणले चाहिँ मेला यहाँको निकायहरूले चाहिँ लाउन दिएन। अनि अहिले चाहिँ अब त्यो रोग अलिकति हटेको कारणले गर्दाखेरि चाहिँ मेला लगाएको छ 2 वर्ष पछाडि। अनि यस्तो रमाइलो फुलहरू फुलेको छ है, साकुराहरू। अनि यहाँ मान्छेको धेरै ठुलो जमघट पनि छ। फुलहरू यस्तो दामी दामीहरू छ है, धेरै रमाइलो पनि भइरहेछ। त्यसले गर्दाखेरि आज चाहिँ र यहाँ कोरियनको हानबोक भन्ने एउटा ड्रेसहरू लाउनु मिल्थ्यो, तर त्यो चाहिँ आज चाहिँ राखेको रहेनछ। त्यो चाहिँ भोलिदेखि मात्रै राख्छ भन्ने चाहिँ कुरा छ। होइन, यतै जाने हो केटाहरू, यहाँ कहाँ आइरहेछ क्या? कहाँ हो कहाँ हो तिमीहरू? कुन पोखरी हौ? यहाँ पोखरी कहाँ छ र? हो नि त पोयाङको बोट।
पयङको पोट।
त्यो चाहिँ कुन भेग, कुन स्थान, कुन क्षेत्रमा चाहिँ अथवा कुन भौगोलिक हिसाब अथवा कुन यो हाम्रो पृथ्वीको बनावट अनुसार कुन क्षेत्रमा चाहिँ बेसी नेपालमा देखिया छ भन्ने प्रश्न गर्नु खोजेँ।
यो कुरोलाई चाहिँ हाम्रो नेपालको सम्बन्ध
मिस्टेक गरिदियो जस्तो लाग्छ मैले
यहाँ इन्टरभ्यू नाटक तिमीले इन्टरभ्यू बिगार्यौ,
इन्टरभ्यू बिग्रियो यहाँ।
यसले बिगार्यो, तिमीले बिगार्यो हो क्या? मैले भनिरहेको छु, पढेर अध्ययन गरिरहेको छु, तिमीले भन त्यहाँनिर, त्यहाँ भन। कन्टेन्ट हो क्या यो, यहाँ कन्टेन्ट हो, यहाँ भन, कन्टेन्ट मात्र हो क्या, यहाँ कन्टेन्ट हो।
मान्छेहरू घर घर
कन्टेन्ट यतादेखि बनाएर आएको हो क्या, कन्टेन्ट यतादेखि बिग्रियो हो क्या, मैले त्यो भनेर।
माइक चाहिँ यहाँ यो मान्छे सबै गइसक्यो त।
अब नेपालमा यो हिमाली भेगमा असाध्यै धेरै पाउने एक एउटा हाम्रो अब यो लगभग 5-7 ताप्लेजुङतिर यो प्रशस्तै पाउँछ। अब होइन, हामी यो लिम्बूले यसलाई के भन्छ, पयुङ पनि भन्छौँ। नेपालमा पनि यो नेपाल सरकारले यो यतिको चाहिँ ध्यान दिए होइन, नेपाललाई पर्यटकीय स्थलमा अझै चिनाउन सकिन्छ। अब हाम्रो ताप्लेजुङ पाँचथर इलाम भेग जति पनि तपाईँको पहाड तपाईँको के भन्छ देखेकै फुल हो होइन।
इलाम पाँच ताप्लेजुङ यो त देखिएकै फुलहरू,
यो जति पहाडी भेगमा चाहिँ यो असाध्यै राम्रो हुने होइन।
प्रकृति र प्रविधिलाई बुझ्नु पर्यो क्या नेपालमा हुँदैन भने।
पर्यो को नयाँ सरकारलाई है।
여러분, 어느 나라 사람이요?
여러분, 어느 나라요? 어느 나라 사람?
어느 나라 사람이?
태국 사람.
태국 사람?
캄보디아. 진짜?
맞아요.
캄보디아.
เอาลงไปลง YouTube ป่ะนี่ YouTube ป่ะ ยูทูบเบอร์ เออ 오빠 오빠
하나? 우리 네팔 사람이요.
नेपाल 사람.
유튜버.
아니, 유튜브.
응, 유튜브.
이름 뭐예요?
하?
이름 뭐예요? 이름.
어.
이름.
어.
어.
네.
어디 살아요 지금?
여기.
광주? 아니, 영암.
여기. 에, 영암.
영암.
예.
어디 이래요? 에이.
동생.
동생? 여동생. 아.
동생 이름이 뭐예요?
아, 기업.
뭐예요 이름?
จอย เออจอย
저해. 아, 알았어. 여기 다 태국 사람이요?
유튜브.
어.
이봐요.
아.
네, 이봐.
오.
นุกบ่
예?
นุก
कहाँ गयो साथीहरू?
कति वर्षमा बस्ने हो? हेमा मैले कति वर्षमा यहाँ? धेरै वर्ष।